नमस्कार, आज हामी आएका छौँ ग्यालेक्सी अटोमोबाइल्स बखुन्डोल ललितपुरमा र हामीसँग छ 5 सिटर पिकअप जसको नाम हो टोयोटा हाइलक्स। यो सन् 1968मा लन्च भएको थियो र यो 8th generation हामी देख्दैछौँ। यो 2.8 लिटर भेरिएन्ट हो जसको मूल्य रहेको छ 1 करोड 5 लाख रुपैयाँ। यो ग्रे कलरमा हामी देख्दैछौँ। White, silver, black, red, orange र ब्लू कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 5.3 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.8 मिटर र ग्राउन्ड क्लियरेन्स 225 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा seat belts, ABS, front airbags, driver side knee airbag, ISOFIX child seat mounts र इमोबिलाइजर जस्ता फिचर्सहरू दिइएका छन्। यो projector headlight, day time running light र टर्न इन्डिकेटर सहितको हेडलाइट सेटअप। त्यसको तल फग लाइट दिइएको छ। यहाँ अगाडिको नम्बर प्लेटका लागि स्पेस छ फ्रन्ट बम्परमा र अप्पर फ्रन्ट ग्रिलमा क्रोम फिनिस दिइएको छ र बीचमा टोयोटाको लोगो। यहाँ दुईवटा वाइपर्स दिइएका छन्। यो हाइलक्सको ब्याजिङ। यो हो 17 इन्चको एलोय व्हिल्स, 265/65 साइजको ट्युबलेस टायर सहित अगाडि डिस्क र पछाडि ड्रम ब्रेक्स दिइएका छन्। र यो माथि चढ्नको लागि साइड स्टेप। यो क्रोम फिनिस र इन्टिग्रेटेड टर्न सिग्नल सहितको internally adjustable outside rear view mirror. यो क्रोम फिनिसमा अगाडिको door handle with passive entry, चारवटै ढोकामा सनभाइजर्स दिइएका छन् र रुफमा एउटा एन्टेना दिइएको छ। यो पछाडिको डोर ह्यान्डल। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि डबल विशबोन सस्पेन्सन र पछाडि leaf spring with rigid axle टाइपको सस्पेन्सन प्रयोग गरिएको छ र यस्तो देखिन्छ पछाडिबाट टोयोटा हाइलक्स। यो टोयोटाको ब्याजिङ र यो halogen stop lamp, turn indicator र रिभर्स लाइट। क्रोम फिनिस दिइएको छ दुवै साइडमा र यहाँ पछाडिको नम्बर प्लेटका लागि स्पेस दिइएको छ। पछाडिको बुट ओपनर र हाई माउन्टेड स्टप ल्याम्प। यहाँ हाइलक्सको ब्याजिङ। आउनुहोस् पछाडिको बुट खोलेर हेरौँ। र यो हो यसको कार्गो डेक। यहाँ 920 किलोग्रामको पेलोड क्यापासिटी दिइएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। र यस्तो छ ढोकाको इन्टेरियर। यहाँ डोर ओपनर र डोर लक दिइएको छ। पछाडिको विन्डोको कन्ट्रोल। यहाँ ग्र्याब ह्यान्डलमा लेदर फिनिस दिइएको छ। पछाडि सानो स्टोरेज स्पेस पनि दिइएको छ र एउटा स्पिकर दिइएको छ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी छ। लेदर अपहोल्स्ट्री फिनिसमा सिट्स दिइएका छन्। तीनवटै एडजस्टेबल हेडरेस्ट पनि दिइएको छ। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल, पछाडि दुईवटा हुक्स दिइएका छन्। यो बीचमा फोल्डेबल आर्मरेस्ट दिइएको छ विथ 2 कप होल्डर्स। यतापट्टि ग्र्याब ह्यान्डल्स दिइएको छ बी पिलरमा दुवै साइडमा। यो दायाँपट्टिको ग्र्याब ह्यान्डल, बीचमा रिडिङ लाइट दिइएको छ एउटा। र यस्तो देखिन्छ टोयोटा हाइलक्सको ड्यासबोर्ड, सिल्भर र म्याट ब्ल्याक कलरको फिनिसमा छ। यो रियर प्यासेन्जर्सका लागि एयर भेन्ट, यहाँ पनि सिल्भर फिनिसिङ दिइएको छ।
आउनुहोस् अब ड्राइभर साइडको ढोका खोलेर हेरौँ। र पछाडिको जस्तै यहाँ पनि सिल्भर र ब्ल्याक कलरको फिनिस दिइएको छ। यहाँ तल एउटा रिफ्लेक्टर पनि दिइएको छ सेफ्टीका लागि। यो outside rear view mirror, central lock र चारवटै पावर विन्डोजको कन्ट्रोल्स, डोर ओपनर र डोर लक, ग्राब ह्यान्डलमा लेदर फिनिस छ। यहाँ बोतल होल्डर र केही स्टोरेज स्पेस दिइएको छ र त्यसको अगाडि स्पिकर दिइएको छ। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। ड्राइभरका लागि इलेक्ट्रोनिकल्ली एडजस्टेबल सिट दिइएको छ। यो एक्सेलरेटर, ब्रेक र क्लच पेडल। यहाँ बोनेट ओपनर र फ्युल लिड ओपनर दिइएको छ। यहाँबाट भरिन्छ डिजल। 80 लिटरको फ्युल ट्याङ्कबाट 11 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। त्यसको माथि डमी बटन्सहरू दिइएका छन्। यो engine start stop button, driver साइडको एयर भेन्ट, यो ग्राब ह्यान्डल। ड्राइभर र प्यासेन्जरका लागि एडजस्टेबल हेडरेस्ट सहितको बकेट स्टाइल सिट्स दिइएका छन्। यो प्यासेन्जर साइडको ग्राब ह्यान्डल, यो passenger side sun visor with vanity mirror, बीचमा रिडिङ लाइट्स, माइक र सनग्लास होल्डर दिइएको छ। यो ड्राइभर साइडको सनभाइजर, यहाँ भ्यानिटी मिरर पाइँदैन। यो प्यासेन्जर साइडको एयर भेन्ट, यो upper glove box with cooling feature, यो लकेबल लोवर ग्लभ बक्स, बीचमा दुईवटा एयर भेन्ट्स, हेजर्ड लाइटको बटन र क्लक दिइएको छ। यो इन्टर्नल रियर भ्यू मिरर, यसमा अटो डिमिङको फिचर दिइएको छैन। यो हो टिएफटी डिस्प्ले सहितको इन्फोटेनमेन्ट सिस्टम जसले सपोर्ट गर्छ ब्लुटुथ, एफएम, सिडी, युएसबी र अक्सिलरी। यहाँ यसको युएसबी र अक्सिलरी पोर्ट देख्न सक्छौँ। त्यसको तल अटोमेटिक एसीको कन्ट्रोल्स दिइएको छ। दुवै साइडमा 12 भोल्टको सिगरेट लाइटर दिइएको छ र त्यसको माथि 4x4 modes selector दिइएको छ। यहाँ केही स्पेस दिइएको छ। यो हो 6 स्पिड म्यानुअल ट्रान्समिसन। गियर लिभरको पछाडि तीनवटा mode selector, cup holder, hand brake र फोल्डेबल आर्मरेस्ट देख्न सक्छौँ। यहाँभित्र केही स्टोरेज स्पेस दिइएको छ र 100 वाट 220 भोल्टको पावर सकेट पनि देख्न सक्छौँ यहाँ। र यो हो यसको 3 spoke tilt and telescopic leather wrapped power steering wheel. बायाँपट्टि इन्फोटेनमेन्ट सिस्टमको कन्ट्रोल, बिचमा टोयोटाको लोगो र दायाँपट्टि इन्स्ट्रुमेन्ट क्लस्टरको कन्ट्रोल देख्न सक्छौँ। स्टियरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल्स दिइएको छ भने बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल दिइएको छ। आउनुहोस् गाडी अन गरेर हेरौँ। यो यसको एनालग र डिजिटल डिस्प्ले सहितको इन्स्ट्रुमेन्ट क्लस्टर जसमा डिस्प्ले हुन्छ speedometer, odometer, temperature, fuel level indicator र वार्निङ लाइट्स जस्ता इन्फर्मेसनहरू। आउनुहोस् अब अगाडिको बोनेट खोलेर हेरौँ।
र यस्तो देखिन्छ टोयोटा हाइलक्सको इन्जिन बे। यहाँ एयर फिल्टर, वाइपर फ्लुइड, एसीको gas, battery, brake fluid, coolant र रेडिएटर देख्न सक्छौँ। र यो हो यसको 2755 सीसीको fuel injected 1GD FTV type engine, जसको म्याक्सिमम आउटपुट रहेको छ 174.3 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 420 न्युटन मिटर्स। टोयोटा हाइलक्सका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।